Guys, welcome back to my vlog. म चाहिँ बिहान आज फर्स्ट क्लास पढेन किनकि म अलिकति ढिलो उठेँ, भन्न मिल्दैन म फर्स्ट क्लास पढेँ। अनि अब यस्तै हुँदैछ दिनचर्या। म्यामले असाइनमेन्ट, सबै असाइनमेन्ट, अब असाइनमेन्ट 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 यस्तै छ क्लास, यस्तै छ। सबजना ल्यापटपमा है पढ्न आउँछ मा कि दुईजना गेम खेल्ने हो,
आज गेम खेल्ने ए कन्ट्री यो चाहिँ के गेम सेलेक्ट गर्ने होला त्यो
पढ्न आउँछ मा गेम खेल्छ, त्यति हो। अब म्याम आउँछ, म्याम सबजनामा हल्ला गर्दै
ल्यापटपमा
म मात्र हो पढ्ने, म मात्र हो पढ्ने।
रोड ऱ्यास छैन यसमा।
ल एकछिन ल
आशिषले
गाइस, मलाई म्यामले आज मैले म्याम हजुरलाई मैले भनेको थिएँ, म त्यही पनि म्यामले भनेको थिएँ म निस्किन्छु अलिकति ढिला भयो भनेर।
म्याम फेमस पारिदिन्छ है।
अब म्यामले अन क्यामेरा केही भन्नु न मलाई, म्यामले मलाई मार्नुहुन्छ अब म अलिकति ढिला आएँ केटा। र यस्तो छ, म एकछिन भेट्छु, म्यामले मलाई के के भन्नुहुन्छ म एकछिनमा भन्छु त तिमीलाई। ल जिम हान्नु पऱ्यो है, बिहान बिहान
जिम हान्नु पऱ्यो है,
उठेर जिम हान्नु पऱ्यो।
जिम हान्नु पऱ्यो है गाइस,
आमा काम छैन,
जिम हान्नु पऱ्यो है गाइस, जिम हान्नु पऱ्यो, चेस्ट बनाउनु पऱ्यो।
बिहान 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 उठेर जिम हान्नु पऱ्यो है,
अहिले म चेस्ट बनाइरहेको छु यहाँ है गाइसहरू, चेस्ट बनाइरहेको छु है म अहिले, चेस्ट बनाइरहेको छु।
बिहान बिहान उठेर जिम हान्नु पऱ्यो है। निगा कम्पनीहरू है गाइस, to Niga's company,
You man.
welcome to Niga company.
यो क्लिप हाल्दै हुन्छ है, यो क्लिप हाल्दै हेरिया हुन्छ त मलाई जहिले होला एकदम र आउनु बित्तिकै
त्यही त भ्लग त अति र है गाइस, मेरो भ्लग चाहिँ अति र हुन्छ होइन, र लाइक डायमन्ड, बरु डायमन्ड पनि त्यति, बरु डायमन्ड पनि त्यति र हुँदैन जस्तो मा सुजन कल जम जम। गाइस म पास भएँ, मैले मम्मीलाई कल गरेँ, मम्मीले कल उठाएन, ढिला आएको थिएँ कि, अनि प्रिन्ट गर्दै अनि थर्ड पेज छिराइदिँदा दिन्न भन्यो, अनि मैले मम्मीलाई कल गर भनेको थिएँ, अनि बिहा चाहिँ बडा गाह्रो छ, अनि मम्मीलाई कल गर भनेको थिएँ, अनि मैले ओइ ओइ कहाँ हो भने लसर लसर
गाह्रो छ है गाइसहरू, गाह्रो छ। यो चाहिँ मैले कहाँ हो?
कहाँ कहाँ
ओइ
केही काम छैन है, यतिकै आएको, केही कामै होइन कि।
यहाँ आउनु है कन्चो, यहाँ आउन।
बिहा चाहिँ म नतिगारमा थर्ड पेड आएन भने थर्ड पेड छिराइदिन्न अरे। बिचमा क्लासमा आयो, नाम टिप्यो, मेरो नाम टिप्छ होइन, नाम टिपेपछि अनि थर्ड क्लास छिराइदिन्न जबसम्म प्यारेन्ट्सले कल गर्दा। अनि मैले भर्खर अनि एकाडेमी गएर मम्मीलाई कल गरेर आँटेको, मम्मीलाई कल गरेको आँखै अगाडि, मम्मीले कल उठाइदियो, धन्यवाद।
होइन
अँ गोपीहरूको
किन नलाग्नु
दिप्तिना भेट्न, दिप्तिना भेट्न ल
होइन हौ। ल जाऊ ल जाऊ, तिमीलाई भेट्न जानु ल, तिमीलाई त्यो होइन हौ, उता उता गयो।
ल जाऊ, त्यही क्लासमा बसिरहेको घाम तापेर,
अँ पख तिमीलाई यहाँ भर्खर गइरहेको थियो।
होइन त्यही बसिरहेको, ठर्की ठर्की सालामा
अब यस्तो सुराकी लाउँछु तिमीलाई। जाऊ जाऊ जाऊ।
ठर्की हालिदिने हो भने दा हाम्रो भ्लग, हाम्रो फोटोज कस्तो हुन्छ अरे, र लाइक र र साँच्ची र नै हुन्छ तर एकछिन हेर्दा ल।
र एकदम रुममा म
के भने गौरव गुरुङ यस्तो नि, अघि जिम गरिदिने, अहिले के हो, अहिले ट्रली चढाइदिने।
टेम्पल रन खेल्न हाने, temple run brother, temple run.
अब हामीलाई ड्राफ्ट चेक भइरहेको त्यति हो, ड्राफ्ट चेक हुन्छ, घर जाने, असाइनमेन्ट गर्ने, अब त्यही हो सेभेन सेमेस्टरको काम। कालो त्यहाँ छुट्टै छ, कालो
नयाँ गेम खेल्छ अब टिकट।
छुट्टै छ। ए हाम्रो क्लास सक्यो झरे ला, मन्सुर रोयोमा पिन्चै भइसक्यो मन्सुरेमा। गाइस ब्रोम्यान छ यो, यो चाहिँ गयो, यो चाहिँ गयो। लास्टै बोका गाउँदैमा त बोका।
तिमी हो एक नम्बरको।
ठर्की सानातिर भिडियो हालिदिउँ न।
म त के ल हाल त तिम्रो नै हालिदिन्छु म।
ल कुन चाहिँ भिडियो हाल्छौ?
ल देखा देखा, मैले भ्लगमा देखा।
ल ल ल ल देखाऊ ल।
साँच्चै देखायो भने के गर्ने?
तिम्रो देखायो ल ल ल देखाऊ देखाउ न ल देखाऊ।
देखायो भने के गर्ने? देखायो भने के गर्ने?
छ त छैन देखाउ न पहिला।
ल देखाइदिइहाल्नु।
ल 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 हेरौँ हेरौँ। छैन नि देखाऊ भनेर तिम्रो देखाइदियो देखाइदियो।
देखाऊ त ल, देखाऊ देखाऊ।
ल भ्लगमा हेर है त।
भ्लगमा के हेर्नु?
भ्लगमा त के हेर्नु त्यो छ ठर्की ठर्की हो सब ठर्कीहरू। ल गाइस अब
500 रुपियाँ दिन्छु,
घर च्यातिदिने हो।
500 रुपियाँ दिन्छु।
म 500 रुपियाँ थपिदिन्छु अझै, कन्सिडर गरिदिन्छु।
जेब्रे उसले
हजुर सुरजलाई रोक न, सुरजलाई।
इन्डियन भ्लगरहरू हुन्छ नि।
ओए ओए
सुन एकछिन एकछिन, एकचोटि टेस्ट राइड हान्नु न। अलि अगाडि, अलि अगाडि, ल अगाडि जाउँ, तिम्रो बाटो हो यो।
कौन चलाइदेऊ न, कौन चलाइदेऊ न, कुन चाहिँ चलाउनु देऊ भने भाइ।
कसलाई मैले कतिचोटि चलाइसकेँ उसको बाइक।
हामी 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 युरो नजाने।
युरोपको ब्याङ्कवेटले बोलायो भने मात्र
ल तिम्रो गयो, तिम्रो चेन्ज पकेट गयो अब कन्सुले चलाएपछि।
हो।
मेरो त चेन्ज पकेट गएको थियो।
अस्ति भर्खर 3600मा फेरि आएछु।
मलाई त अस्ति चेन्ज पकेटै कन्सुले भएको थियो, चेन्ज पकेट गयो तिम्रो अब।
किन यताउता घुमाएको घुमाएको
तिम्रो चेन्ज पकेट गयो ब्रो अब।
किन हो? के हो टेस्ट राइड हान्छु?
त्यत्रो फेरि होइन मलाई भोलि पर्सि गर्ने उयोमा पर्सि हेरौँ न, आउनु पर्सि आउनु त आइतबार।
हो त, सिधै स्पाइक हो क्या।
एक्सनमा आइहाल्छ केटाहरू। कालेले तिम्रो बाइक लिएर चलिदियो अब। यहाँ चाहिँ यस्तो हाम्रो कलेजको बाटै लास्टै लास्टै सानो आउने
हामी पनि टेस्ट ड्राइभ हान्नु न, कस्तो हुँदो रहेछ बुलेट। कहिले चलाइ छैन क्या बुलेट यार लाइफमा।
एकछिन एकछिन एकछिन।
के हो त म्याच? झ्याक्ने लिएर आउँथ्यो त मेटियर निलो कि कस्तो कलरको? जे मेरो सबै बुलेटै रोयल इनफिल्ड भएपछि, रोयल इनफिल्ड भनेपछि सबै बुलेटै हो।
हरियो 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 नचलाउनु त एक्सर चलाउनु, एक्सर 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 मिस पाएर हानिदिउँ न।
मान्छे त ठर्की भएछ यार, चपक्कै आउनु थाल्छ यार जतिखेर पनि यार। मैले कहिले चलाएर मैले
कहाँ कहाँ पुगेर बाइक लिएर घुमेर मस्त है, पढ्न आउनु पर्दैन जहाँ। म झन् डेली आउँछु डेली।
ए
ल गाइस एकछिन भेटौँ न यस्तो ठर्कीहरूको कुरा।
के हो?
ए कन्जुले के बाइक चलाएकोमा, कन्जुले के बाइक चलाएकोमा बाइक अन्त बाइकै चलेन अघि।
ल यत्रो क्लच छोडिसक्यो, अगाडि जाँदैन हेर।
उकालोमा नतानेको क्या अघि मन्सुले चलाउँदा,
कन्सु होमा ए ल भाइ राम्रो ल बाइकै अगाडि बढेन त। ल
त्यही भएर त धकाल्दै
के भयो के भयो? काले लगिहाल्यो त, काले लगिहाल्यो पछाडि राखेर ग्यारेज भएन।
क्लच कहाँ हो कि यहाँ तल उयो
त्यस्तै हो क्या आर्टिस्ट
के आर्टिस्ट
मुजीहरू मलाई ढिलो भएको बेलामा यहाँ म चुप लाएर घर जानुपर्ने रहेछ।
आर्टिस्ट सुरज भाइ आर्टिस्ट चुप लगाएर घर बिचरा बिचरा मा फटामा
केही गरे छैन क्या हामीले भने कस्तो
यत्रो क्लच छोडिसक्यो, अगाडि बढेन।
त्यो उकालोमा अघि तानेन कि है।
उकालो नताने मेरो गेडा, त्यो उकालोको कुरै होइन, यहाँ अगाडि बढिरहेको छैन बाइक।
भएन यहाँ कन्चा।
ल ल यस्तो गर्नु पाइन्छ?
क्लच टाइट गर भन।
पाइन्छ कि नै? पाइन्न नि, पाइन्न पाइन्न।
मा
कसरी के भयो यार?
ला बिचरा।
चेन्ज चेन लुज भयो कि
मैले भनेको थिएँ नि अगाडि नै, मैले अगाडि नै भनेको थिएँ, क्यामेरामा पनि भनेको थिएँ मैले।
केही भएको छैन भन त है।
केही भएको छैन, केही भएको छैन, केही भएको छैन,
हो अगाडि नै भनेको थिएँ मैले। त्यहाँ झोला लेख्नु नि झोला राम्रो जान्छ।
ल अरुण
कालेले मा बाइक बिगाए, काले ग्यारेज जान्छ मा अब।
कसले भन्यो? ओ हावा कुरा, म मिडियामा
ओए आर्टिस्ट त्यहाँ बिचरा सुरजको बाइक बिचरा।
इन्टरटेनमेन्ट म लिड गर्दैछु, म इन्टरटेनमेन्ट छ अरे।
मैले भनेको थिएँ नि कालेलाई माथि अरे
केही गरे होइन कि हामीले।
बिचरा सुरजलाई। के भयो?
मान्छेले क्लच वायर नै चुटाइदिए जस्तो छ।
कौन हो?
अँ त्यस्तै लाग्यो, क्लच वायरै गयो जस्तो लाग्यो।
कन्सु?
यत्रो यत्रो छोड्दा नि अगाडि गइरहेको छैन क्या।
क्लच भएर हेर न एकचोटि।
मैले पहिला नि भनेको थिएँ। के भयो भने?
लुज भएछ कि क्या? भन्न त छोडिरहेको छ, लुज भयो जस्तो छ।
खोइ कि त क्लच
कहाँ जानु?
ल ल टल रहनु ल।
के काम पर्यो?
नभए यहाँ हेरौँ है अब यहाँ कन्टेन्ट के हुन्छ अब कन्टेन्टैमा मैले अगाडि नै भनेको थिएँ कसैलाई दिनुहुन्न भने घर जाने मान्छेमा बिचमा हाँस्छ अझ।
किन्नु पर्ने यहाँ।
हेलो बिगारिदियो। के भयो
कसरी तार लुज भएछ कि त तारै जानुपर्छ।
के भएछ? अब सुरजले बाइक टलिदिन्न अब।
क्लच प्लेट हो,
नर्मल हो नि अनि।
सर्भिसिङ नगरेको त भयो, अन्त त्यही भएर नै होला।
सुरज अब
होइन होइन त्यो भएर होइन, त्यो
ए त्यो केही भएकै होइन कि त्यहाँ
त्यो भएर
भएर होइन।
कस्तो सोध न मजालाई।
के भएको थिएन हौ, त्यो उकालो मात्रै नताने कन्चेर म चढ्दाखेरि।
अनि क्लचै गएपछि उकालो कहाँबाट तान्छ त?
त्यहाँबाट धराल्दै आएको अनि
क्लच हुनु पर्यो नि त उकालो तान्नको लागि त।
ह्यान्डल फुकालिदेऊ न एकचोटि मुखहरू।
मस्त रेडी भएर बसिरहेको थियो, घर जान्छु भने।
के भएछ घर अब?
ठिकै छ, अघि जस्तो त्यस्तो छ।
केटा ओ म यहाँ घाम ताप्दै यहाँ ती बदाम खाँदैछु। जाडोको बेला यो घाम ताप्दै बदाम खानु कति मजा आउँछ नि। बदाम खानु, सुन्तला खानु, अनि त्यो के भन्छ भोगडी साटेर खानु। ल एकछिन म अब यो खान्छु अनि म भात खान्छु अनि कता असाइनमेन्ट गर्नु जान्छु है। ल बाई बाई। बदाम खानु तपाईँहरू पनि बदाम खानु चाहिँ नछुटाउनु। जाडो बेला यस्तो घाम ताप्दै बदाम खानु त कति मजा आउँछ होइन। अन्त साथीभाइसँग गफ गर्दै, अहिले यहाँ साथीभाइ त छैन। ल एकछिनमा आउँछु ल। जाम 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 बसन्त। यस्तो मिठो घाम लाग्यो, यस्तो चर्केर चिउन्डे तातो भइसक्यो। बसन्त ल ल्याउनु बस्ने एकछिनमा आउनु भेट्छु है। Guys, welcome back to my vlog.
बाबालाई त के
तिम्रो दादा चाहिँ आज यसो कुकिङ सुकिङ गर्दा चाहिँ म यहाँ यस्तो पापड बनाइरहेको छु है अहिले।
भन्नु,
यस्तो भोक लाग्यो
कस्तो कालो भएछ है पापड।
मैले फेरि यो ब्राउन बिना भातै रुच्दैन है, के भयो ब्राउन र पापड बिना यस्तो मिठो लाग्छ नि। जे भने गरम गरम चलाउनु मन लाग्छ नि। ब्राउन पापड अनि बदाम यस्तो मिठो लाग्छ नि। अनि यो विदेश गएपछि मुलाको अचार।
मुलाको अचार बनाउनु पर्ने।
मम्मीले मासु पकाउँदै हुनुहुन्छ। मैले मासु मिठो पकाउँथेँ तर मम्मीको हातमा रुख लाग्यो।
कफी खाना खानु साथ नखा है, त्यो पानी अलि आधी घन्टा पछि खानु अलिक भन्छ नि, पेटमा गएर यो खानाले के तातो भयो।
के हुन्छ नि खाना खाने बित्तिकै
अब हामीले आगो सब खानु बसाल्ने नि होइन, फेरि अलिक भर्छ नि, रेकर्ड गरेर राख्छु भनिदिनुहोस्।
भन्नु न। अरूलाई नै हुन्छ नि त सुझाव, तपाईँलाई मात्रै हुन्छ त नि, अरूले पनि सुन्छ नि त नि।
बा अरूले त्यत्तिकै भने हो भन्नु हुने,
मेरो साथीले पनि सुन्छ नि त नि, मेरो साथीहरूले पनि सुनेर तपाईँले ल है भन्नु
त्यत्तिकै भनेको यो बुढीले हुन्छ नि। हामीले युट्युबमा भनेको कुरो सुनेको,
भन्छ। त्यो भन्यो भने चाहिँ म रिस मार्नु।
युट्युबमा भनेको कुरो सुनेको। के अरे भातमा त पानी खानुहुन्न अरे के त्यो अब हामीले आगो बोस्छ खाने यो तातिरा हुन्छ अरे। अनि यो त्यस्तै हामीले खाँदा पनि आन्द्राले एउटा तातो कुरा निकाल्छ अरे कि। अब मैले नि युट्युबमा हिजो सुनेको, तर रुपेखले खान्थेन नि त पानी भात खाँदा, उयो खानामा घाटै अड्क्यो भने यति खाने, अनि एक घन्टापछि आधी घन्टापछि अनि खानु रे मजाले। अनि यो फ्रिजमा राखेको कुराहरू खानु हुँदैन रे चिसो।
के हुन्छ अरे खाना खाने बित्तिकै पानी खायो भने चाहिँ?
त्यो के एक कुरा एउटा अपच नपच्ने जस्तो कि यहाँ तातो पनि चिसो पनि एकै ठाउँ रोमल्ने भए हुन्छ अरे कि,
ए अँ, अनि लुको लुक्ने त्यो खाना खाने बुझेँ नि।
हुलुक हुलुक आउने त्यस्तो हुन्छ अरे कि। अनि चिसो फ्रिजको पानी पनि नखानु रे, बरु गाग्रोको पानी खानु रे कि।
मम्मीको
उहिले ऋषिमुनिहरूले भने कुरा सही हुन्छ कि, बरु गाग्रो पानी ल।
कुरा सुन्नु बुढापाकाको तर त्यस्तै हो ल। माम खाने भएको कसलाई।
अनि बरु दही।